यदि कसैले हुकुमबासी भएर जग्गा, सरकारी जग्गा बेचबिखन गरेर चाहिँ नि भाडामा लगाएर खाएको रहेछ भने उनीहरूलाई कारवाही गर्नुपर्छ सरकारले, होइन? जो चाहिँ सुकुम्बासी नै साँच्चै नै गरिब दुखी रहेछन् भने उनीहरूलाई तपाईँको व्यवस्थित गर्नुपर्छ, पुनर्वासको व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो तपाईँको छैन के अरे स्पष्ट माग छ।
यदि तपाईँले भने अनुसार
त्यसो भएको कारणले पहिला पहिचान गरेर गरेको भए त्यो हुकुमबासी भनेर जो जो भाडा लगाएर खाइरहेको थियो उनीहरूलाई कारवाही गर्न सकिन्थ्यो, होइन? र चाहिँ जो जो पीडित थिए त्यो पीडितलाई चाहिँ न्याय दिन सकिन्थ्यो। अब एकैचोटि आएर भत्काइदियो, अब हुकुमबासी भनेर जुन तपाईँहरूले भनिराख्नु भएको छ उनीहरू पनि उन्मुक्ति भएर अब उन्मुक्त भयो नि त, मुक्ति पाएर उनीहरू भागिहाले। त्यसले गर्दाखेरि त्यस्ता मान्छेलाई कारवाही गर्न अप्ठ्यारो भयो नि त। अब डोजर चल्ने भन्ने कुरा जुन छ व्यवस्थापनको नीतिमा लाग्नुपर्छ सरकार भन्ने हाम्रो, होइन? विस्थापन भन्दा व्यवस्थापनको नीतिमा लाग्नुपर्छ।
खोइ त अडियो, खोइ अडियो माइकमा बोलाउन माइकमा।
अब जो जो हुकुमबासी छन्, जो जो सुकुम्बासी छन्, होइन, त्यसलाई पहिचान गर्नुपर्छ सरकारले। जो जो हुकुमबासी हुन् उनीहरूलाई कारवाही पनि गर्नुपर्छ। अब यसरी एक्कासी आएर डोजर लगाउँदाखेरि चाहिँ थाहा भएन के को चाहिँ हुकुमबासी को चाहिँ सुकुम्बासी भन्ने नै थाहा भएन।
यस्तो नगर्नु न, मान्छे पेन्ने मान्छे अलिकति
त्यसले गर्दाखेरि कारवाहीमा पर्नुपर्ने मान्छेहरू पनि उन्मुक्ति पाएर भागे होलान् भन्ने कुरा पनि हो। र पीडितहरू चाहिँ तपाईँको छैन विस्थापित भए भन्ने हाम्रो बुझाइ हो।
पहिचान गरेर उहाँहरूले व्यवस्थापन गर्छौँ भन्नुभएको छ।
त्यो पहिला गर्नु पर्थ्यो के, सुरुमा चाहिँ उहाँहरूले डोजर चलाउनु भयो, त्यस पछाडि जुन छ नि होइन, अहिले हामी सेल्टर पनि जान्छौँ, तपाईँहरूलाई सेल्टरमा प्रवेश छ?
अहिले अलिकति असहज छ।
हस् हस्, दिएको छैन है।
अब हिजोको प्रसङ्ग उठाउँछु म, जुन अनामनगरमा रहेको 7 तले बिल्डिङ तपाईँकै पार्टीको सदस्यको भएको भनिएको छ, यसमा के हो खासमा भनिदिनुहोस् न।
उहाँ हाम्रो सदस्य होइन, समर्थक चाहिँ हुनुहुँदो रहेछ।
उहाँले त हिजो तपाईँको खुबै तारिफ गर्नुभएको थियो,
तारिफ त मेरो जसले पनि गर्छ नि, तारिफ त जसले पनि गर्छ नि त।
उहाँ सदस्य होइन त्यसो भए?
होइन, हाम्रो सदस्य उहाँ हुनुहुन्न, कुनै समितिमा पनि हुनुहुन्न। अब कतिले चाहिँ अब उहाँ चाहिँ हाम्रो नेता हो भनेर पनि भन्नुभएको छ, पार्टीको नेता हो भनेर, त्यो कुरा सत्य होइन, सत्यता छैन।
यो सुकुम्बासी बस्तीमा आज के को लागि हजुर आउनुभयो?
अब त्यो आज यहाँ किन आउनु भएको त? किन आउनु भयो यहाँ चाहिँ?
अवलोकनको लागि आएको, अवलोकनको लागि आएको,
के छ तपाईँ आइसकेपछि सुकुम्बासी बस्तीमा रहेका आमा बुबाहरूले न्यायको महसुस गर्नु होला?
पपन किन नजानु भएको?
अवलोकनमा आएको म। अब न्याय पनि छ।
हजुर,
यदि कसैले हुकुमबासी भएर जग्गा, सरकारी जग्गा बेचबिखन गरेर चाहिँ नि भाडामा लगाएर खाएको रहेछ भने उनीहरूलाई कारवाही गर्नुपर्छ सरकारले, होइन? जो चाहिँ सुकुम्बासी नै साँच्चै नै गरिब दुखी रहेछन् भने उनीहरूलाई तपाईँको व्यवस्थित गर्नुपर्छ, पुनर्वासको व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो तपाईँको छैन के अरे स्पष्ट माग छ।
यदि तपाईँले भने अनुसार
त्यसो भएको कारणले पहिला पहिचान गरेर गरेको भए त्यो हुकुमबासी भनेर जो जो भाडा लगाएर खाइरहेको थियो उनीहरूलाई कारवाही गर्न सकिन्थ्यो, होइन? र चाहिँ जो जो पीडित थिए त्यो पीडितलाई चाहिँ न्याय दिन सकिन्थ्यो। अब एकैचोटि आएर भत्काइदियो, अब हुकुमबासी भनेर जुन तपाईँहरूले भनिराख्नु भएको छ उनीहरू पनि उन्मुक्ति भएर अब उन्मुक्त भयो नि त, मुक्ति पाएर उनीहरू भागिहाले। त्यसले गर्दाखेरि त्यस्ता मान्छेलाई कारवाही गर्न अप्ठ्यारो भयो नि त अब, है। अब पीडित को को थियो भन्ने बारेमा चाहिँ अब अहिले सेल्टरमा गएर बसिरहेको होलान् उनीहरू, सायद पीडित होलान्, त्यहाँ पनि हामी जान्छौँ।
यो सुकुम्बासीलाई व्यवस्थापन गर्ने विषयमा सरकारसँग तपाईँको छलफल भएको छ?
अब एमाले माओवादी काङ्ग्रेसको पालामा अब प्रतिवेदनहरू बने होइन, अब जाँचबुझ आयोगहरू बने, तर भने अनुसारको हुन सकेको थिएन। अहिले बालेन सरकारको नेतृत्वको सरकार आएपछि भयो भनेर जुन जनताहरूले समर्थन गरिरहेका छन्,
त्यो कुरामा चाहिँ त मैले भने त है, सुकुम्बासीहरूलाई, गरिब दुखीलाई विस्थापित गर्नु हुँदैन, उहाँहरू पनि नेपाली हुनुहुन्छ, यो देश गरिबको पनि हो भन्ने हाम्रो स्पष्ट भनाइ छ।
अन्य दल जस्तै सफल हुन सक्दैन थियो।
सुन्नु न, सुन्नु न, त्यस्तो छ। त्यसले गर्दाखेरि गरिबको पनि हो यो के अरे तपाईँको छैन के अरे देश, गरिबलाई विस्थापित गर्नु हुँदैन, सडकमा बस्नु बाध्य बनाउनु हुँदैन, गरिबको लागि तपाईँको छैन वासस्थानको व्यवस्था सरकारले गर्नुपर्छ भन्ने हाम्रो माग हो।
माइक तल गर्नु
जो जसले जग्गा तपाईँको चाहिँ अपचलन गरेका थिए, को कसले के के गरेका थिए, उनीहरूलाई त कारवाही गरिनुपर्छ भन्ने हाम्रो माग छ नि
हर्क साम्पाङले
तपाईँले प्रधानमन्त्री बालेन्द्र शाहको पनि राजीनामा माग्नुभयो, सम्भवतः यो सुकुम्बासी बस्तीमा डोजर लागेपछि होला, कारण के हो भनिदिनुहोस् अब।
पहिल्यैदेखि हो। त्यो त मैले भनिरहेको छु त, त्यो मैले भनिरहेको छु, स्पष्ट छ कुरा, होइन?
माइक तल गर्नु मान्छे
अगाडि तल गर्नु क्यामेरा हो।
स्पष्ट छ कुरा। कुरा के स्पष्ट छ भन्दाखेरि गाली गलौज त जति गर्दा पनि भइगयो त, के भयो र?
हजुर,
गाली गलौज गर्ने, गाली र ताली यो त्यो कुरा कुन ठुलो कुरो भयो र? त्यो त भइरहन्छ नि, होइन, ठुलो कुरो होइन।
अन्य दलले जस्तै सुकुम्बासी बस्ती हटाउन सक्दैन थियो, यदि बालेन सरकारको नेतृत्वको सरकारले यसरी कदम नचालेको थियो भने भन्नुहुन्छ क्या?
सुन्नु न, सुन्नु न, सुन्नु न, यति कुरा हो, यति कुरा हो।
एउटा प्रश्नको जवाब दिनु न।
त्यही त, त्यो अब गरिब दुखीलाई पुनर्वासको व्यवस्था सरकारले गर्छ होला नि त, होइन? गर्नुपर्छ भन्ने हाम्रो माग हो।
सुकुम्बासीलाई उचाल्ने काम गर्यो हर्क साम्पाङले भन्छ।
उचाल्ने, उचाल्ने कहाँ उचाल्ने काम गरेँ?
आन्दोलन
उचालेर कहाँ बोकेँ मैले? कहाँ बोकेँ मैले?
गर्नलाई उक्सायो भन्छ नि।
कहाँ बोकेँ मैले? कहाँ बोकेँ मैले? बोकेको छैन मैले, मैले कसैलाई बोकेको छैन, बोक्न म सक्दिनँ पनि, बोक्न आवश्यक पनि छैन अहिले नेपालीलाई, बुझ्नुभयो नि?
माइक तल गर्नु मान्छे।
आन्दोलन गर्ने हो त अब तपाईँको नेतृत्वमा।
यस्तो छ, यस्तो छ, गरिब दुखीलाई यो देशमा बस्ने अधिकार हुनुपर्छ, हाम्रो माग त्यो हो है। र यसरी चाहिँ तपाईँको चाहिँ सरकारले पहिला छानबिन गरेर यो कारवाही अगाडि बढाउँदाखेरि हुन्थ्यो, तर छानबिन नगरिकन सरकार सिधै एक्सनमा आयो। त्यो कुराप्रति हाम्रो आपत्ति हो। हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ, सदा रहन्छ।
तपाईँ यो जुन स्थानमा आउनु भएको छ, यहाँ अब पार्क बन्दैछ, सम्याउने काम भइराखेको छ, उहाँले देखाउन खोज्नु भएको छ हो।
पार्क बन्दैछ, ओके, पार्कको डिपिआर ल्याउँछ होला नि त सरकारले। कस्तो पार्क ल्याउँदै रहेछ तपाईँलाई थाहा भयो?
अब पार्क बन्दैछ भन्ने हामीले नर्मल जानकारी पाएँ।
ओके ओके, यहाँबाट तपाईँको चाहिँ विस्थापित परिवारको अवस्था के छ पत्रकारले बुझ्यो? बुझ्नुभयो?
उहाँलाई त्यो होल्डिङ सेन्टरमा
ओके, हामी अब त्यहाँ जान्छौँ ल। अब यहाँ त कोही पीडित हुनुहुन्न नि? के हुनुहुन्छ?
सम्भवतः
यहाँ कोही पीडित हुनुहुन्छ? हुनुहुन्छ भने बात मारौँ, नत्र के तपाईँहरूले घेरेर कोही हिँड्नै भयो है। ल म यसो जान्छु, छोडिदिनुहोस् है त ल। तपाईँहरू यता आउनुहोस्, म यसो यता जान्छु।
रुँदै हिँडेको छ हेर्नु।
नपेल न।
बिजोग छ, कुकुरहरूको बिजोग छ। त्यसको लागि मान्छे मान्छे त मान्छे भयो नि हजुर, बाँच्न सक्छ नि त,
मान्छेकै बिजोग छ, कुकुरको त के कुरो गर्नु?
बोल्न सक्छ कमसेकम।
बोल्न सक्छ, खान सक्छ, कसरी सक्छ त?
यहाँ हेर्नु, संस्थाले केही संस्था आउने होइन, कि त नीति नियम बनाइदिनु पर्यो उनीहरूलाई
बिजोग छ, बिजोग, कुकुरहरूको बिजोग छ।
रुँदै हिँडिरहेको छन् हेर्नु, मानिलिनु ए खटिरहेछ
पनि। हामी पर्सनल व्यक्ति खटिरहेको छौँ कि यहाँ व्यक्तिगत मान्छे होइन,
ए तपाईँहरू चाहिँ कुनै संस्था कि व्यक्तिगत
व्यक्तिगत भनौँ, संस्था पनि संस्थै हो।
व्यक्तिगत आफ्नै गोजीबाट पैसा निकालेर जनावर काम कुकुरहरूको लागि यसरी लागि
सहारा जनावर उद्धार केन्द्र चाहिँ एकदम लागि परिरहेको छ यसमा चाहिँ।
राम्रो राम्रो।
परिरहेको संस्थाको नामै छैन।
व्यक्तिगत
उहाँ चाहिँ
हामी सहारा जनावर उद्धार केन्द्र अहिले
सारा। ए
म चाहिँ व्यक्तिगत।
यो विगत यो देशपछि हजुर यति चाहिँ हजुरले चाहिँ गरिदिनु पर्यो।
उहाँको नम्बर लिइराख्नु न, उहाँको नम्बर एकजना हाम्रो साथीहरूले दिनुभयो।